नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको श्रृङ्खला चिरफार मात्र होइन, त्यसको तथ्य अनि विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेकपा एमालेको 11औं महाधिवेशन सुरु भएको 3 दिन भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने तयारीमा छन्। आज मात्रै अध्यक्ष केपी शर्मा ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी नेतृत्वका लागि मनोनयन दर्ता गरेका छन् र भोलि नेकपा एमालेको महाधिवेशन अन्तर्गत चुनाव हुँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निरन्तर सहमतिको प्रयास गरेको भए पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूह प्यानलै बनाएर चुनावमा सहभागी हुने निर्णय गरेको थियो। त्यसैअनुसार वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितका नेताहरूलाई अघि सारेर प्यानल गठन गरेका छन्। अध्यक्ष केपी शर्मा ओली समूहमा प्रदीप गेवाली, जो यसअघि उपमहासचिवको पदमा कार्यरत छन्, उनलाई उपाध्यक्ष बनाउन खोजिएपछि अध्यक्ष ओलीको समूहमा एक खालको खटपट जस्तो पनि देखिएको छ। प्रदीप गेवाली जो एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताका रूपमा रहेका छन्, उपाध्यक्ष बन्न तयार नभएपछि उनले महाधिवेशन स्थल छोडेर घर फर्किएका छन्। अध्यक्ष ओली पक्षका नेताहरू अहिलेको अवस्थामा केपी शर्मा ओलीको विकल्प नभएको भनिरहेका छन्। त्यसमध्येका एक हुन् एमाले नेता महेश बस्नेत। जेनजी आन्दोलनपछि नेकपा एमाले जुन अवस्थामा थियो, त्यसपछि नेकपा एमालेलाई अहिलेको अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका महेश बस्नेत अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट सचिवको उम्मेदवारी घोषणा गरेका छन् र उनले मनोनयन समेत दर्ता गरेका छन्। महेश बस्नेतले नेकपा एमालेमा अहिलेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्व सर्वस्वीकार्य हुनुपर्ने बताइरहेका छन्। महेश बस्नेतले नै अध्यक्ष केपी शर्मा ओलीलाई भक्तपुरको गुन्डुमा बस्ने व्यवस्था मिलाइदिएका छन्। ओलीको सबैभन्दा निकट र प्रिय पात्र बनेका महेश बस्नेत अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेर कसैलाई फाइदा नहुने र त्यसको परिणाम एमाले भोग्नुपर्ने बताएका छन्। महेश बस्नेतले यसो भनिरहँदा उनले सँगै अर्को कुरा पनि भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा यदि नहुने हो भने एमाले आगामी चुनावमा चुनाव फेस गर्नका लागि तयार नहुन सक्छ, जसको परिणाम चुनावको नतिजामा पर्न सक्ने उनले बताइरहेका छन्। महेश बस्नेत नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीका निकट पात्र यस अघिदेखि नै थिए र अहिलेसम्म पनि उनको यस्तो अवस्था कायमै छ। खास गरी नेतृत्वको संरक्षणका लागि महेश बस्नेतले जस्तो खालको चुनौती लिएका छन्, त्यसको प्रशंसा अध्यक्ष ओलीले सार्वजनिक रूपमै गरिरहेका पनि छन्। महेश बस्नेतले सचिवमा उम्मेदवारी दिएपछि अध्यक्ष केपी शर्मा ओलीको संरक्षणका लागि निकै महत्त्वपूर्ण कुरा पनि गरेका छन्।
हामीले चितवनमा महाधिवेशन गरेको 4 वर्षमा नै यो महाधिवेशन गर्न गइरहेका छौँ। विशेष गरेर हाम्रो पार्टीभित्रका केही साथीहरूले केपी शर्मा ओलीजीको विकल्प खोज्नुपर्छ भनेर लबिङ गरिरहेको परिस्थिति र यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको 1 वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीलाई लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ। हाम्रो अध्यक्षज्यूले हिजो बन्द सत्रमा मन्तव्य दिने क्रममा दुई चारवटा पोइन्टहरूलाई बडो व्यवस्थित ढङ्गले कोट गर्नुभएको छ। पोलिटिक्स पनि एउटा मानव हाम्रो सामान्य जीवन जस्तै हो। मानव जीवनमा अनेक खालका राम्रा पक्ष पनि हुन्छन्, कतिपय कमजोरी पनि हुन्छन्। सँगै सुत्दाखेरि कहिलेकाहीँ लात लागेको हुनसक्छ। जानेर नजाने त्यस्तो भएको छ भने बरु म सरी भन्न तयार छु। आजको चाहिँ नि आवश्यकता भने मिलेर जाने कुरा हो। अब विदेशी शक्तिहरू हाबी भएको र मुलुक एउटा ठुलो ध्वंसको एउटा परिणाम हामीले बेहोरिरहेको र यत्रो आक्रमण भएको बेलामा हामीले चाहिँ विदेशी शक्तिहरूको पक्षपोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने संस्कार चाहिँ बिल्कुल यो बेठिक हो। र एउटा पुरानो उहाँले युक्ति पनि भन्नुभएको छ, हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्, किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सरसंसद हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो आधारमा अब मनोनयनको प्रक्रिया अगाडि बढ्दैछ। निर्वाचन आयोगले केही कार्यक्रमहरूलाई संशोधन गर्दैछ। हाम्रो अध्यक्षज्यू पनि अब चाँडै नै मनोनयन दर्ताको लागि यहाँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ निर्वाचनको प्रक्रियामा समावेश भयो। अब एमाले भित्रको आम कार्यकर्ताको चाहिँ धारणा के हो भने केपी ओलीले एउटा राष्ट्रियताको अडान लिएको कारणले, सार्वभौम सत्ता जोगाउन लागेको कारणले, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मानसान र गौरव बढाउन लागेको कारणले, नेपालमा पनि समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर विकासले एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ र यो जेनजी युवा पुस्तालाई उचालेर जुन खालको मुलुकमा ध्वंस भयो, यो तमाम परिवेशमा चाहिँ केपी शर्मा ओलीलाई नै नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ र यी सारा शक्तिहरूलाई देखाउनुपर्छ भन्ने आम कार्यकर्ताको भावना हो। त्यसो हुँदाखेरि अहिले प्रतिनिधिको रूपमा चुनेर आएका 80% भन्दा बढी साथीहरू चाहिँ केपी शर्मा ओलीजीको पक्षमा छन् भन्ने मलाई लाग्छ। त्यो कुरा त अब भोलिको चुनावले नै देखाइहाल्छ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ सबैको भावना चाहिँ केपी ओलीज्यूलाई अध्यक्ष बनाऊ भन्ने हो। अब ईश्वर पोखरेलज्यूले चाहिँ नि आफ्नो रिटायरमेन्टलाई चाहिँ अलि असहज वेबाट लानुभयो भन्ने मलाई लाग्छ। किनभने युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, केशव बडाल लगायतका नेताहरूले आफ्नो जीवनको उत्तरार्धमा म शानदार ढङ्गले अगाडि बढ्छु, म ग्रासरुटमा बसेर पार्टी र देशको हितमा काम गर्छु भन्ने जुन कमिटमेन्ट जनाएर उहाँहरूले बिदा हुनुभयो, त्यसै गरी ईश्वर कमरेडले पनि त्यो ढङ्गले बिदा भएको अथवा काम गर्ने इच्छा लाग्दाखेरि पनि वरिष्ठ उपाध्यक्षको रूपमा रिपिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब ईश्वर कमरेडज्यूले जुन ढङ्गले उम्मेदवार दिएर अगाडि बढ्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि अथवा चाहिँ गुट संस्थागत हुने हो कि भन्ने चिन्ता चाहिँ आम कार्यकर्तामा छ। तर मलाई के लाग्छ भने एकदम तलसम्म नै गुट बनाएर धक्का दिन सक्ने, हिजो माधव नेपाल झलनाथ खनाल छँदाको एमालेको गुट जुन थियो त्यति बलियो खालको टिम र गुट चाहिँ नि ईश्वर कमरेड लगायतको पङ्क्तिले बनाउन सक्ला भन्ने चाहिँ मलाई लाग्दैन।
दर्शकहरू, महेश बस्नेत मात्रै होइन, नेकपा एमालेको चर्चित नेत्री जो माधव कुमार नेपालले पार्टी विभाजन गरिसके पछाडि तत्कालीन नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा माधव कुमार नेपालको हात समाएर पुगेकी थिइन् चर्चित नेत्री रामकुमारी झाँक्री। रामकुमारी झाँक्री नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण गर्ने सहमति गरेपछि त्यस विरुद्ध असहमति जनाउँदै नेकपा एमालेमै फर्कने घोषणा गरेकी थिइन्। त्यसबेलामा अध्यक्ष ओलीले रामकुमारी झाँक्रीसहितका नेताहरू जो नेकपा एमालेमा फर्किए उनीहरूले कुनै पनि पदको लालचा नदेखाएको भनेर सार्वजनिक मञ्चबाटै उद्घोष गरेका थिए। तर नेकपा एमालेको अहिले जसरी महाधिवेशन चलिराखेको छ, त्यो महाधिवेशनमा उनले समेत अध्यक्ष केपी शर्मा ओली विकल्प रहित नेताका रूपमा रहेको बताएका छन्। रामकुमारी झाँक्री विद्यार्थी आन्दोलनदेखि अहिलेको एमालेको सचिव बन्ने तहसम्म जसरी आइराखेकी छन्, नेकपा एमाले भित्र उनलाई एकजना चर्चित नेत्रीका रूपमा यसअघि पनि लिने गरिन्थ्यो। खास गरी कुनै पनि विषयमा खरो रूपमा टिप्पणी गर्ने र अडान लिने नेत्रीका रूपमा रहेकी झाँक्रीले नेकपा एमालेको अधिवेशनमा अध्यक्ष केपी शर्मा ओली अहिलेको अवस्थामा निर्विकल्प रहेको बताएकी छन्। एमालेसँग यसअघि रहँदा अध्यक्ष केपी शर्मा ओली विरुद्धको गुटमा रहेकी रामकुमारी झाँक्री जब पछिल्लो समय नेकपा एमाले फर्किन्, त्यसपछि पनि उनले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरिरहेकी छन् र अहिले पनि उनले एमालेको अहिलेको अवस्था जस्तो खालको जेएनजी आन्दोलनपछि अहिलेको राजनीति विकसित भइराखेको छ, अहिलेको राजनीतिक अवस्थामा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको बताएकी छन्। एमालेलाई फेरि जनतामाझ लोकप्रिय बनाउन पनि अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा फेरि पनि एमाले अघि बढ्नुपर्ने नेत्री रामकुमारी झाँक्रीको भनाइ छ। यसअघि नेकपा एमालेमा रहँदा माधव कुमार नेपाल र झलनाथ खनाल समूहमा खुलेकी रामकुमारी झाँक्री पछिल्लो समय भने अध्यक्ष केपी शर्मा ओली पक्षतिरै खुलेकी छन्।
रामकुमारी झाँक्री गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्ने हुन्, तर उनी सँगैको निर्वाचन क्षेत्रका अर्का नेता गोकर्ण विष्ट अध्यक्ष केपी शर्मा ओली विरुद्ध ईश्वर पोखरेलले बनाएको गुटतिर लागेका छन् र उनी त्यो प्यानलमा सहभागी छन्। गोकर्ण विष्ट एउटा प्यानलतिर लाग्दा रामकुमारी झाँक्री, जो एउटै निर्वाचन क्षेत्रका दुईजना नेता हुन्, रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरिरहेकी छन् र उनले भनेकी छन् एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प छैन।
यो जेनजी भोइस पार्टीले सम्बोधन गर्दै जाने हो कि पार्टीले सही भोइस सम्बोधन गर्दै जाने हो, म चाहिँ एकदमै कन्फ्युजमा छु आफै। त्यस कारणले मैले आफै के कुरा भन्ने, कसैले पनि जे हावा चलाइदिन्छ, कन्सपिरेसी थ्योरी चलाइदिन्छ, डिप स्टेटले आफ्ना एउटा प्लान लिन्छ अनि उनका अनुकूल पार्टी बनाउने हो र भने पार्टी त हाम्रो राष्ट्रिय आवश्यकता, राष्ट्रिय सुरक्षा, सार्वभौमिकताको रक्षाको लागि, जनताको जनजीविकाको परिवर्तन रूपान्तरणको लागि पार्टी बनाउने हो। त्यसकारण कसका हावा के चल्छन् त्यसका आधारमा पार्टी बनाउँदै जाने हो भने त पार्टी बन्दैन, एनजिओ बन्छ। प्रोजेक्ट बेसिसमा त बन्ने एनजिओ हो, त्यसकारण पार्टी चाहिँ बन्दैन। त्यही कारणले राजनीतिक पार्टी आफ्नो निश्चित सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा बन्ने भए भएर त्यसको आफ्नो फिलोसफी पनि हुन्छ, त्यसको हिस्टोरिकल ग्राउन्ड पनि हुन्छ र त्यसले समाजमा विविध पक्षहरू हुन्छन्, वर्ग बाहेकका पनि विविध पक्षहरू हुन्छन्, तिनलाई तिनका हितको खातिर चाहिँ पार्टी बन्ने भए भएर तिनको रक्षाको लागि, ती हित समूहहरूको संरक्षणको लागि कसरी अगाडि बढ्ने भन्ने पार्टीको आफ्नो रणनीति हुन्छ। त्यस कारणले पार्टी चाहिँ चलिरहेका बतासहरू, हावाहरूको आधारमा भन्दा पनि समाजको स्ट्रक्चर, समाजमा भएकी संरचनाभित्र भएका मान्छेहरूलाई हामीले विभिन्न वर्गमा, समुदायमा, समूहमा विभाजित गरेका छौँ नि, उनका हितहरूलाई ध्यानमा राखेर काम गर्ने हो र मूलत नागरिक जीवनको समृद्धिको लागि नै काम गर्ने हो पार्टीले। त्यही कारण त्यसको आधारमा चाहिँ कस्तो नेतृत्व आवश्यक पर्छ, कस्तो पार्टी बनाउनु पर्छ, कस्तो कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ महाधिवेशनहरूले निर्कोल गर्ने गर्छन्। र यो विधान महाधिवेशन सकिएको र मूलत यो नेतृत्व छनौटको महाधिवेशन भए भएर अहिले त नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब यसमा चाहिँ पार्टीका देशैभरिबाट आएका सबै नेता कार्यकर्ताहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ। त्यसमा त्यो त विगतका अधिवेशनहरूले पनि त्यो देखाएकै छ, विवेकपूर्ण निर्णय नै गरेर आउनुहुन्छ।
दर्शकहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीको माहौल महाधिवेशन स्थलमा राम्रो देखिएको छ। महाधिवेशन प्रतिनिधिहरूले पनि अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको भनिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट विश्राम लिइसकेको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने अहिलेको अवस्थामा आफ्नो नेतृत्वको एमाले मात्रै बलियो हुने र आगामी चुनावमा समेत एमालेलाई राष्ट्रिय शक्ति बनाउने उद्घोष गरिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने पक्षमा देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सँगै उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली लगायतका नेताहरू भने अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने विषय उठाइराखेका छन्। नेकपा एमालेको विधान महाधिवेशनले 70 वर्ष उमेर हद र नेतृत्वमा दुई कार्यकाल मात्रै नेतृत्व गर्न पाउने व्यवस्था कायम गरेको भए पनि अहिले भने एमाले त्यो व्यवस्था हटाइसकेको छ, जसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँगै उनको समूहका नेताहरूले असन्तुष्टि जनाइराखेका थिए। जेनजी आन्दोलनका बेला सरकारको समेत नेतृत्वमा लगेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण अहिलेको अवस्था आएको कतिपय नेताहरूले पार्टीभित्रै समेत उठाइराखेका छन्। त्यसै कारणले अबको चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओली नभएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जो अध्यक्षको उम्मेदवारी दर्ता गराएका छन्, उनकै नेतृत्वमा अघि बढ्नुपर्ने बताइरहेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत त्यही भनिरहेका छन्, एमालेमा नेतृत्व परिवर्तन अहिलेको अवस्थामा अत्यावश्यक छ र त्यसका लागि आफू नै योग्य रहेको ईश्वर पोखरेलले भनिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीले यसअघि भने जस्तै दुई कार्यकाल भन्दा बढी नेतृत्व लिन नहुने विषय अहिलेको महाधिवेशनमा पनि कार्यान्वयन हुनुपर्ने उनको तर्क छ। एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका बीचमा यसअघि पनि आन्तरिक शक्ति सङ्घर्ष रहेको बताउने गरिन्थ्यो, तर एमालेमा सार्वजनिक रूपमा त्यसरी दुई नेताका बीचमा खटपट भएको विषय सार्वजनिक भएको भने थिएन, किनकि एमालेमा जसले विद्रोह गर्छ अथवा नेतृत्व विरुद्ध जसले अभिव्यक्ति दिन्छ उसलाई कारवाही गर्ने श्रृङ्खला केही समय अघिदेखि सुरु भएको थियो, जसका उदाहरण हुन् भीम रावल, घनश्याम भूषालहरू। भीम रावल कुनै समय नेकपा एमालेको महत्त्वपूर्ण पदमा थिए, उनी शक्तिशाली उपाध्यक्षको भूमिकामा थिए घनश्याम भूषाल, जसलाई बुद्धिमान नेता, अझै भन्ने हो भने विश्लेषण गर्न सक्ने क्षमता भएका नेता, जसले मार्क्सवाद समेत बुझेका नेताका रूपमा, एकजना सैद्धान्तिक नेताका रूपमा घनश्याम भूषाललाई लिने गरिन्थ्यो। तर जब एमालेको 10औं महाधिवेशन चितवनमा सम्पन्न भएको थियो, त्यो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध भीम रावलले उम्मेदवारी दिए। त्यसपछि भीम रावललाई कर्नरमा पारिएको थियो र उनलाई एक किसिमले भन्ने हो भने एमालेमा रहन नसक्ने अवस्था सिर्जना गरिएको थियो। अहिले उनी प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वका रूपमा छन् र उनी त्यो पार्टी प्रवेश गरेका छन्। कतै अहिलेको महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेकै आधारमा ईश्वर पोखरेलको अवस्था भीम रावल र घनश्याम भूषालको जस्तै त हुने होइन भन्ने प्रश्न पनि अहिले सुरु भएको छ। तर ईश्वर पोखरेलले पार्टीभित्र प्रतिस्पर्धा गर्ने र आफ्नो पक्षमा माहौल राम्रो भएको र यदि पराजित भए नेकपा एमालेमै रहेर राजनीति गर्ने भनिरहेका छन्।
लिनु हुँदैन, स्वाभाविक हो। एक दोस्रो कुरा, उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, त्यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ।
अब के आम कार्यकर्तालाई यत्रो प्रतिनिधि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्था गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
दर्शकहरू, ईश्वर पोखरेल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका समाचार यसअघि सार्वजनिक हुने गरेका थिए। यद्यपि यो सार्वजनिक रूपमा प्रकट भने भएको थिएन। अहिले एमालेमा लामो समयपछि प्यानल नै बनाएर महाधिवेशनमा दुई समूह बनाएर उम्मेदवारी दर्ता गर्ने काम सकिएको छ। एमालेको महाधिवेशन अन्तर्गत भोलि चुनाव हुँदैछ, जहाँ अध्यक्षका लागि दुईजना नेता प्रतिस्पर्धा गर्दैछन्। वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दुई प्यानलका बीचमा भोलि हुने निर्वाचन पछिको नेतृत्व कस्तो आउला भनेर भन्न सकिने अवस्था अहिले नै देखिएको छैन। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको नेतृत्वसँगै लिएर आगामी चुनावमा जान नसकिने भनिरहेका छन्। ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति जो एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी छन् विद्या भण्डारी, उनले समेत समर्थन जनाएकी छन्। विद्या भण्डारीलाई एमालेको सक्रिय सदस्यता नदिने निर्णय गर्ने एमालेको निर्णय जुन थियो त्यसमा असहमति जनाउने नेताहरू सुरेन्द्र पाण्डे सहित ईश्वर पोखरेलहरू पनि थिए। विद्या भण्डारीलाई एमालेको क्रियाशील सदस्यता नदिने निर्णय गर्ने विषयमा उनीहरूको फरक मत पनि थियो। तर एमालेको बहुमत सदस्य अर्थात् बहुमत केन्द्रीय सदस्य सँगसँगै एक किसिमले भन्ने हो भने सर्वसम्मत रूपमा विद्या भण्डारीलाई सदस्यता नदिने निर्णय एमाले गरेको थियो। तर अहिले यो विषय उठेको छ, खास गरी महाधिवेशनको बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पेश गरेको दस्तावेजमा समेत यो विषय उल्लेख गरिएको छ। विद्या भण्डारीलाई सदस्यता नदिनुपर्ने कुनै कारण नरहेको ईश्वर पोखरेलले बताएका छन्। मदन भण्डारीको लिगेसी बोकेकी नेत्रीका रूपमा रहेकी विद्या भण्डारी यसपालिको महाधिवेशनमा सक्रिय रूपमा सहभागी हुन त पाएकी छैनन्, तर उनको समर्थन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको प्यानललाई रहेको बुझ्न कठिन छैन। तर विद्या भण्डारीका पक्षमा खुलेर आवाज उठाइराखेकी वर्तमान उपाध्यक्ष अष्टलक्ष्मी शाक्य सहित अर्का उपाध्यक्ष युवराज गेवालीले भने एमालेको आगामी महाधिवेशन अर्थात् 2 दिन अघि सुरु भएको महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। 70 वर्ष उमेर हद कार्यान्वयन हुनुपर्ने र नयाँ पुस्तालाई एमालेको नेतृत्वमा ल्याउनु पर्ने भएका कारण दुवैजना नेताहरूले महाधिवेशनमा उम्मेदवारी नदिने घोषणा गरेका हुन्। यसको दबाब अध्यक्ष केपी शर्मा ओलीमाथि पर्ने उनीहरूको आकलन छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू त्यसको परवाह गरेका छैनन्। वरिष्ठ उपाध्यक्षका लागि ईश्वर पोखरेल जसरी त्यो पद जोगाउन लागिराखेका थिए, एमालेको विधान अधिवेशन मार्फत वरिष्ठ उपाध्यक्ष नरहने गरी विधान नै संशोधन गरिएको छ र पार्टीभित्र देखिएको तीव्र दबाव र विवादका कारण विधान अधिवेशनले संशोधन गरेका कतिपय व्यवस्था भने केन्द्रीय कमिटीले संशोधन पनि गरेको छ, जसमा पदाधिकारी र सचिव सँगसँगै उपाध्यक्षको पद पुरानै अवस्थामा राखिएको छ र पोलिट ब्युरो सँगसँगै स्थायी कमिटी सदस्यको व्यवस्था पनि पुरानै अवस्थामा फर्काइएको छ, जबकि विधान महाधिवेशनले यी सबै पद नरहने व्यवस्था प्रस्ताव गरेर पारित पनि गरेको थियो। तर अहिले जब दुई समूह चुनावमा सहभागी हुने अवस्था बन्यो, त्यसलाई केही हदसम्म कम गर्नका लागि त्यो व्यवस्था अहिले खारेज गरिएको छ र भोलि हुने अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ, जसमा महासचिवका लागि वर्तमान महासचिव शङ्कर पोखरेल र वर्तमान उपाध्यक्ष सुरेन्द्र पाण्डेका बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। सुरेन्द्र पाण्डेले एमालेको नेतृत्व अब फेरिनुपर्ने र पुरानै नेतृत्व लिएर चुनावमा जाँदा त्यसले परिणाम राम्रो नआउने भनिरहेका छन्। उनले यहाँसम्म कि एमालेमा आन्तरिक प्रतिस्पर्धाका लागि लोकतान्त्रिक व्यवस्था कायम रहेको र लोकतान्त्रिक व्यवस्थामा सहभागी भएकै आधारमा कसैले पनि पार्टी छोड्नुपर्ने परिस्थिति नआउने भनेका छन्। सुरेन्द्र पाण्डेले सङ्केत गरेको विषय भीम रावल र घनश्याम भूषालहरूकै थियो। घनश्याम भूषाल र भीम रावललाई जसरी एमालेमा रहन नसक्ने अवस्थाको सिर्जना गरियो, त्यस्तो अवस्था अब नआउने सुरेन्द्र पाण्डे, जो ईश्वर पोखरेल समूहको प्यानलबाट महासचिवको उम्मेद्वार अघि बढेका छन्, उनले चुनावमा उठेकै आधारमा एमाले कसैलाई कारबाही नगर्ने र एमाले विभाजन पनि नहुने, बरु महाधिवेशनपछि एक ढिक्का भएर चुनावमा सहभागी हुने भनेका छन्।
स्वाभाविक छ, हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले त्यो अवस्था पनि विद्यमान छैन। नेकपा एमाले देशभरि देशव्यापी रूपमा एउटा सशक्त पार्टीको रूपमा यसको चाहिँ जनाधार मजबुत छ, यसको सङ्गठनको आधार मजबुत छ। समस्याहरू जहीँ छन् ती समस्यालाई हामीले नयाँ जीवन दिने, नयाँ ढङ्गले चाहिँ के भने हाम्रा सङ्गठनात्मक शैलीहरूलाई, तरिकाहरूलाई, सङ्गठनलाई, जागरुकतालाई चाहिँ पुनर्जीवित गरेर चाहिँ अगाडि बढ्छौँ र हामी स्वाभाविक छ यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
यसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वेसर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बताइदिनु होला।
दर्शकहरू, नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य सँगसँगै पोलिट ब्युरो र स्थायी कमिटी सदस्यहरूको नाम हलमै पढेर सुनाएका थिए। तर अध्यक्षमा सर्वसम्मत रूपमा आफू चयन हुने बेलामा भने भीम रावलले उनीसँग प्रतिस्पर्धा गरेका थिए। घनश्याम भूषाल पनि चुनाव हुनुपर्ने पक्षमा थिए, तर पनि अध्यक्ष केपी शर्मा ओलीले मतदान पछि नेतृत्वका लागि सबैभन्दा धेरै मत पाएका थिए। यसपालि पनि अध्यक्ष केपी शर्मा ओली त्यस्तै लयमा देखिन्छन्। महाधिवेशन स्थलमा भेटिएका महाधिवेशन प्रतिनिधिहरूले अहिलेको अवस्थामा एमालेको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुपर्ने भनिरहेका छन्। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहका महाधिवेशन प्रतिनिधि सार्वजनिक रूपमा खुल्न तयार देखिएका छैनन्। जति नेताहरू देखिएका छन् ती नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको विकल्प अघि सार्नुपर्ने भनिरहेका छन् र त्यसको विकल्पका रूपमा ईश्वर पोखरेल रहेको भनिरहेका छन्। एकातिर अध्यक्ष केपी शर्मा ओलीका पक्षमा देखिएको महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या सँगसँगै महाधिवेशन स्थलको माहौलका कारण वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल फेरि पराजित हुने त होइनन् भन्ने प्रश्न पनि यही बीचमा सुरु भएको छ। त्यसबाहेक एमालेमा केही हदसम्म प्रभाव रहेको भनिने विद्या भण्डारी, जो पूर्व राष्ट्रपति र एमालेको पूर्व उपाध्यक्ष मात्र होइन, जननेता मदन भण्डारीको लिगेसी बोकेको नेत्रीका रूपमा रहेकी छिन्, उनले ईश्वर पोखरेल समूहका नेताहरूलाई सहयोग गर्न आग्रह समेत गरेको बताइएको छ। तर विद्या भण्डारी एमाले महाधिवेशन स्थलमा जान सक्ने अवस्था यसकारण बनेन जुन बेला पूर्व राष्ट्रपतिको हैसियतमा रहेका व्यक्ति पार्टी राजनीतिमा सक्रिय हुन नहुने निर्णय एमाले गरेर विद्या भण्डारीको बाटो बन्द गरिदिएको थियो।
विद्या भण्डारी त्यसप्रति असहमति जनाउँदै एमाले आफ्नो रहेको र एमालेमा लामो समय राजनीति गरेका कारण एमाले सदस्यता नदिएकै आधारमा आफू एमाले नहुने, अर्थात् एमाले सदस्यता नदिएका कारण एमाले नरहने कुरा कल्पना पनि गर्न नसकिने भनेकी थिइन्। अहिले तिनी विद्या भण्डारीले ईश्वर पोखरेललाई साथ दिएकी छिन् र यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता समेत गरेका थिए। यसअघि जेनजी आन्दोलन अघि, खास गरी जेनजी आन्दोलन अघि दुई ठुला दलका बीचमा रहेको सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। जेनजी आन्दोलनपछि काङ्ग्रेसको सक्रिय राजनीतिबाट एक किसिमको विश्राम लिएका सभापति शेरबहादुर देउवासँग एमाले महाधिवेशनका बारेमा समेत कुराकानी भएको कतिपयले बताउने गरेका छन्, जसमा अध्यक्षका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई आन्तरिक रूपमा समर्थन गर्न सक्ने समेत कतिपयको विश्लेषण छ। तर यो चुनाव नेकपा एमालेका भएका कारण नेकपा एमालेका प्रतिनिधिले जसलाई चयन गर्नेछन् उही व्यक्ति आगामी नेतृत्वको रूपमा अघि बढ्नेछ। आगामी फागुनमा सरकारले चुनाव घोषणा गरेको छ। फागुन 21 गते आम चुनाव हुँदैछ। त्यसअघि नेकपा एमाले नयाँ नेतृत्व सहितको एमालेलाई अघि लिएर चुनावमा सहभागी हुने तयारी गरिरहेको छ, जसमा साथ दिएका छन् वर्तमान महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत सँगसँगै ओली पक्षका अन्य नेताहरू। कुनै पनि अवस्थामा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न नहुने बताइरहेका छन्। विद्या भण्डारीले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्नु र ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिनुलाई समेत कतिपयले राजनीतिक रूपमा जोडेर हेरेका छन् र त्यसको विषयमा महेश बस्नेत, जो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका प्रिय पात्रका रूपमा रहेका छन्, उनले समेत सङ्केत गरेका छन्। तर ईश्वर पोखरेल पछि हटेका छैनन्, समूहगत रूपमै प्यानल बनाएर उम्मेदवारी दर्ता गरेका छन् र यसको परिणामले नेकपा एमालेको भविष्य कस्तो हुने भन्ने निर्धारण समेत गर्नेछ। हवस् त, the insider आजका लागि यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।